हो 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 हो, ला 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 ला। घामभन्दा चम्किलो जुन, सुख दुःख मनमा गुना।
घामभन्दा चम्किलो जुन, सुख दुःख मनमा गुना।
जीवन सङ्घर्ष हो,
जीवन सङ्घर्ष हो,
समय लाग्छ सफल हुन।
तेरो मेरो भन्नु त बाँचुन्जेल मात्रै हो।
हो, तेरो मेरो भन्नु त बाँचुन्जेल मात्रै हो, यो कुरा मनैमा थुन।
ला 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 ला। धन र सम्पत्ति मरेर लाँदैन।
ओ धनै र सम्पत्ति मरेर लाँदैन, यो कुरा सबैले सुन।
अब दैवको लेखान त यस्तै हो। अब कसैको आयु नै यति नै लेखेको हुन्छ, नरुनुहोस्।
अब तिमीले भनेको भए म विदेश मात्रै होइन, जहाँ पनि गइदिन्थेँ। किन मुसा विष खाएर मर्न परेको?
अब यसरी आत्महत्या गरेको त्यसै लान मिल्दैन, प्रहरी साथीहरू बोलाउनु पर्छ।
ठिक भन्नुभयो तपाईँले, प्रहरी बोलाउनु पर्छ। म प्रहरी बोलाउँछु, तर तपाईँलाई नै हतगडी लगाएर लान लाउँछु पुतलीगढ मिलाएर।
कस्तो नचाहिने कुरा गरेको तिमीले? मलाई चाहिँ हतकडी किन लाउने?
तपाईँ हो मेरो बुढीको हत्यारा। तपाईँले विदेश जाने ऋण हालिदिएको भए मेरी बुढी मर्ने थिएन पुतलीगढ मिलाएर।
नमस्कार अध्यक्षज्यू।
नमस्कार नमस्कार। के गुनासो सुन्नुपर्ने हो कि क्या हो मैले?
अब हजुर हाम्रो गाउँको जनप्रतिनिधि भएपछि हाम्रो समस्या त सुनिदिनै पर्यो नि, त्यसो भनेर कहाँ हुन्छ अध्यक्षज्यू?
सुनिराखेको त छु नि तिमीहरूको समस्या। तिमीहरूको समस्या सुन्दा सुन्दा आफू यहाँ बुढो भइसकेँ, आफ्नो घरको समस्या त सुन्नै छोडिसकेँ।
अब बुढो विदेश पठाउनु पर्यो अध्यक्षज्यू, ब्याजमा ऋण खोजेर ऋणै तिर्न सकिन्न, यसो सरसापट हजुरले नै दिनु पर्यो।
आफ्नो गाउँ आफ्नै ठाउँ बनाऊ भन्ने मान्छे म। अब तिम्रो बुढो विदेश पठाउँदा ऋण हालिदिन्छु त म? आफ्नै ठाउँमा केही गर्नुपर्छ के?
आफ्नै गाउँ आफ्नै ठाउँमा बस्ने भनेको त हो नि अध्यक्षज्यू। अब यहाँ बसेर के गर्ने? बिहान बेलुकाको छाकै टार्न सकिएन, चुलै नबल्ने अवस्था भइसक्यो।
जीवनको अर्को नामै समस्या।
यहाँ बसेर समस्यै टरेन अध्यक्षज्यू, विदेश त पठाउनै पर्यो, जसरी हुन्छ हजुरले ऋण दिनै पर्छ।
मैले भनिहालेँ नि, विदेश जानलाई पैसा हाल्दिनँ, यहीँ बसेर सङ्घर्ष गर, म सहयोग गर्छु। मैले तिमीहरूकै लागि भनेको, यसरी बुढाबुढी नछुट्ट, यहीँ के गर भनेर भनेको। यसरी आत्महत्या गर्छ भनेर मलाई के थाहा त?
अब हेर्नुहोस् अध्यक्ष साहब, अब बुढी त मरिहाली, अब म बाँचेर के गर्नु? मलाई पनि मारिदिनुहोस् पुतलीगढ मिलाएर।
हेत्तेरिका, मर्ने मरेर गए तापनि तिमीले त बाँच्नु पर्यो नि।
होइन अध्यक्षज्यू, कि मलाई मार्नुहोस् कि मलाई तपाईँलाई मार्छु पुतली गढ मिलाएर।
तिमीहरूलाई मैले आफ्नो आफ्नो घर जा भने होइन, मेरो पछि नला भने होइन।
अब जन्म पो बाबुआमाले गरे त, अब कर्म तपाईँले दिनुभएको हो, अब तपाईँलाई छोडेर कहाँ जानु दादा हजुर?
अरू पेसा जानै छैन, तपाईँले छोडेर हामी कहाँ जाने?
हेर केटा हो, यो समाजमा बाँच्दा नि इज्जत पाइँदैन, मर्दा नि इज्जत पाइँदैन। अब तिमीहरू पनि आफू सुध्र, म पनि आफै सुध्रिन्छु।
त्यस्तो त हुँदै हुँदैन नि हजुर।
हामी त तपाईँले छोडेर कहीँ पनि जाँदैनौँ।
म पनि सुध्रिछु, तिमीहरू पनि सुध्र, होइन भने प्रहरी चौकीमा गएर आत्मसमर्पण गरौँ।
अँ, उहाँ बाख्रा खोरा जसरी थुनिरहेछ तपाईँको भाइलाई, हामीलाई पनि त्यस्तै हुन्छ, हामी त नजाने।
जोगिनु पर्ने ठाउँमा कहाँ प्रहरी कहाँ जाने कुरा गर्नुहुन्छ तपाईँ?
कि सुध्र, होइन भने प्रहरी चौकीमा गएर आत्मसमर्पण गरौँ।
रात दिन झगडा हुन्थ्यो, अन्त्यमा यस्तो हुनलाई रहेछ। अब मैले के गर्नु?
अरू उपाय पनि थियो होला नि, किन मृत्युको बाटो रोज्नुपर्ने होला?
मेरो बुढो मर्नुमा सबभन्दा बढी त तपाईँको हात छ अध्यक्षज्यू।
सबै विदेश जान्छु भन्छन्, गाउँमा चाहिँ को बस्ने?
अब के गर्नु अध्यक्षज्यू, बुढालाई विदेश जानु न भनेको उहाँ नजाने अरे, घर त धान्नै पर्यो, म त नगई नहुने भयो नि विदेश।
छोरा मान्छे त अबुझ भइहाल्यो, छोरी मान्छेहरू पनि आफ्नो घर गरेर नखाएर किन विदेश जान्छु भनेको?
नबुझेको होइन, बुझेको हो अध्यक्षज्यू, समस्याले अबुझ बनायो, के गर्नु त?
आफ्नो देशमा कमाइ आज नभए भोलि हुन्छ, अर्का देशमा गएर कमाएर आइन्छ भन्ने ग्यारेन्टी छ र?
हजुरले भनेको कुरा त एकदम सही हो अध्यक्षज्यू, मेरो घरको समस्याले अबुझै बनाएको छ नि मलाई।
तिमी नचाहिने कुरा नगर त, नचाहिँदो आरोप नलगाऊ त मलाई। मैले आएर मर भने हो तिम्रो बुढोलाई?
हामीलाई आर्थिक समस्या छ भन्ने हजुरलाई थाहा थियो। विदेश जानलाई हजुरले ऋण हालिदिनु भएन। उहाँले घर धान्न नसकेर यस्तो बाटो रोज्नुभयो।
यहीँ के गर्न सकिन्छ भनेर मैले विदेश नजाऊ भनेको। यसरी आरोप त नलगाउ न मलाई, यसरी मर्न पर्थ्यो त?
उहाँ मरेको होइन, मेरो बुढालाई हजुरले मार्नुभयो।
म तिमीहरूको जनप्रतिनिधि हो, तिमीहरूकै राम्रो हुन्छ भनेर मैले विदेश नजाऊ भनेको। मैले पैसा दिएन भन्दैमा मर्नै पर्छ त?
म अरू कुरा केही जान्दिनँ, मेरो बुढाको हत्यारा तपाईँ नै हो।
प्राय यो गाउँको फुलहरू अर्कैले चुडिसकेका रहेछन्, तर यो फुल चाहिँ चुडिसकेको हो कि चुड्न बाँकी हो?
ए यो फुल चुडिसक्यो, घरमै छ भमरा।
ए घरमै पो छ भमरा? के गर्नु है, अब निधारमा लेखेको हुँदैन, अब कसको घरमा भमरा छ कसको घरमा छैन, के गर्नु हो, यस्तै हो।
तपाईँ त नयाँ देख्छु यो गाउँमा त।
हो नि, म यहाँ ठिकै कुरा गरेँ त। अब यसो पुरानो हो भनेको।
पुरानो भए भएको नि त, हामी छरछिमेकी छँदैछौँ।
अब अरूको सम्पत्ति अब राम्रो भएर के गर्नु र? यो भिनाजुले फेरि पनि यो सही ठाउँमा लगानी चाहिँ गरेनछन् हौ। थेत्तेरिका।
बसाइ सर्न छिमेकी राम्रो हुनुपर्छ, जिन्दगी बिताउन बुढो राम्रो हुनुपर्छ। तपाईँलाई म राम्रो लागेन?
राम्री मात्र होइन, म यहाँ साह्रै राम्री रहेछौ नि, तर के गर्नु, अर्कैको भइगएछौ।
मैले के गरेको थिएँ र बाटो छेक्नु भएको?
अब हामीसँग कोही डराउनु पर्दैन, हामी सुध्रिसकेका छौँ।
अब हाम्रो टाइगर दादाले यो गाउँको सेरो फेरो मेरो मान्ने काम तेरो भन्ने छोडिसक्नुभयो।
अब सुध्रिने रे।
मैले गर्दा तिमीहरूले धेरै दुःख पायौ होइन?
कागलाई बेलपाको हर्ष न बिस्मा। तपाईँहरू सुध्रे पनि नसुध्रे पनि मलाई के?
एकजनाले त यस्तो गर्छन्, अब सारा गाउँले कस्तो गर्लान्।
त्यही भएर सुध्रिने त कुरै भएन नि।
नारी शक्तिको अगाडि कसैको केही पनि लाग्दैन। हिँड्छौँ।
होइन, कत्रो आँट आएको मान्छेको, यही गिलासमा विष घोलेर खाएर मरेछ।
यिनै गाउँलेले तपाईँलाई भोट हालेर जिताए, यिनै गाउँले तपाईँको कारणले मरे आज।
त्यसो नभन न, मैले सक्दो प्रयास त गरेको थिएँ नि, मैले मर त भनेको थिएन नि।
हामी गाउँले नभएपछि तपाईँ अध्यक्ष के काम? अब हामी तपाईँलाई नै मार्छौँ।
मैले केही पनि गरेको छैन है, मेरो यसमा केही पनि हात छैन है।
सारा गाउँलेको मृत्युको कारण नै तपाईँ हो।
आज यो अध्यक्षलाई मार्छु, छिटो आऊ न गाउँले।
यो अध्यक्षले गरेर चुनावमा जितायो।
कहाँ गयो, कहाँ गयो, यसलाई पनि छोड्नु हुन्न आज।
अध्यक्षलाई नछोड्नु, अध्यक्षले गरेर गाउँले सब मारिसक्यो।
कता यतै गयो?
अध्यक्षले गरेर सारा गाउँले मारेर छोड्यो। यसलाई जिताउनु पर्छ।
यसलाई यसैले हानेर पुतलीकरण मिलाएर सक्छु। कता यता हो कि यता यतै गयो?
आउन भागिसक्यो, छिटो आउन भनेको।
कता गयो? छोड्न हुन्न, हान।
भागेर कहाँ जाला?
हान हान, ठोक ठोक भाग्छ खुट्टा।
के भयो?
दादा बन्नलाई बल मात्र भएर हुँदैन नि टाइगरजी, बुद्धि पनि चाहिन्छ। तपाईँलाई दादा बन्न नदिने यही वडा अध्यक्ष होइन?
होइन, गाउँलेले अध्यक्षलाई किन लहरिरहेका छन्? होइन, गरी खान नदिने अध्यक्ष यही हो।
खोइ त बुद्धि, गाउँले लखेटिरहेछन्, मार्न दिनु न, अनि पो तपाईँको यो गाउँमा राज चल्छ त।
मेसीको पेनाल्टी सुट र यो जगल्टेको बुट उस्तो उस्तै हो भन्ने कुरो त्यो अध्यक्षले बिर्सेछ कि कसो? दादा हजुर, मौका यही हो, सिद्धियोस् त्यो सिद्धियोस्।
खारीमा गएर बेल्चा हान्नुभन्दा त यही मौका अध्यक्षको टाउकोमा एक दुई मुक्का हाने बेस हुन्छ दादा हजुर।
यो जङ्गलको राजा टाइगर, यो गाउँको राजा म, यो गाउँको सेरो फेरो मेरो। अब काल आयो अध्यक्ष तेरो।
धन भन्दा बुद्धि ठुलो हो हजुर, अब हाम्रो काम बन्ने भयो कि कसो? नमस्कार है अध्यक्षज्यू।
चिनेकै छैन, को हो तपाईँ?
एक भोट त मेरो पनि होला नि अध्यक्षज्यू, चिन्नु पर्यो नि।
लुवाई खुवाई हुलिया हेर्दा त तपाईँ यो गाउँको होइन त।
ठिक भन्नुभयो अध्यक्षज्यू, म यो गाउँको होइन, तर मेरी दिदी यही गाउँमा बिहा गरेर दिएको। हजुरलाई यति कुरा थाहा छैन? तर अर्को कुरा अध्यक्षज्यू, काजीको सालो हो नि म।
ए, काजीको सालो हो, त्यही भएर धनको घमण्ड गर्नुहुँदछ होइन त?
अँ, धनको घमण्ड पनि गरिन्छ। यो गाउँका मान्छेहरूले मेरा भिनाजु सोझो देखेर हेपेका रहेछन्। अब यसो बलको घमण्ड पनि गर्नु पर्ला जस्तो छ।
के खालको केटा हो? छोड्नुहोस्, तपाईँहरूको सेवा गरेकै हो मैले। तपाईँहरूको धर्मले मेरो ज्यान लिई भन्छ भने लिनुहोस्।
के अरे गाउँले हो, हात हतियार चलाउ त।
मौकाले पठिँदैन, अट्याक गाउँले हो।
ल जाऊ जाऊ, मर्यो, जाऊ, मर्यो मर्यो मर्यो, जाऊ जाऊ।
अपराधी मर्यो।
अध्यक्ष, भेनाको सालो म। तेरो जिउमा बहुत गर्मी चढेको थियो होइन? त्यसको नतिजा तैँले अहिले बल्ल भोगिस् साले। त्यो तल्लो गाउँको मैयासँग बोल्दै गर्दा डिस्टर्ब गरेर तै थिए होइन? भेटिस्।
तैँले हात हाल्नु नहुन्थ्यो अध्यक्ष। थाहा पाइस् अहिले।
चम्किलो जुना, सुख दुःख मनमा गुना।
घामभन्दा चम्किलो जुना, सुख दुःख मनमा गुना।
जीवन सङ्घर्ष हो,
जीवन सङ्घर्ष हो,
समय लाग्छ सफल हुन।
तेरो मेरो भन्नु त बाँचुन्जेल मात्रै हो।
हो तेरो मेरो भन्नु त बाँचुन्जेल मात्रै हो, यो कुरा मनैमा थुन।
ला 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 ला।
भएन।
उहाँकै चप्पल हो नि, के को चप्पल?
नमस्कार, ल नमस्कार सबैलाई है। ल आज हाम्रो यो टुनामुना 10औँ भागमा एक दशक पार गरेर आज 10 भागमा हामी प्रवेश गर्दैछौँ।
एक दशक पार गरेर,
10औँको हामी सुटिङको प्रयासमा छौँ। सबै हामी कलाकार साथीहरू र हाम्रो डाइरेक्टर साहब टेकेन्द्र कार्कीज्यू सबै हुनुहुन्छ। ल यहाँहरूलाई दर्शकलाई पनि सबैलाई नमस्कार भन्दै हामी आज
मेरो 3-4 शब्द यहीँ टुङ्ग्याउँछु।
मेरो यो एक दुई शब्द यहीँ टुङ्गाएर यो आजको कार्यक्रम सुरु गर्न गइरहेको छु।
हस्, नमस्ते नमस्ते टुनामुना 10 भाग।
नमस्ते है
हजुर, यहाँसम्म साथ दिएकै हो सबैले होइन?
साथ दिएकै हो, अब पनि साथ दिनुपर्छ भन्ने हामीलाई लागिरहेछ।
अब पछाडिको शून्यसम्म,
हामी 10औँ भागमा प्रवेश गरेका छौँ र हाम्रो सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। सबैजना मेहनत गरेर यसरी नै अझ अगाडि बढौँ। 11, 12, 15, 16 हुँदै अब कहाँसम्म पुग्नुपर्छ पुग्नु होला भन्न चाहन्छु। पुतलीघाट मिलाएर
रूपै पाइएन सल्काउनलाई कस्तो।
फोकस आफै खान्छ।
नमस्ते सबैजनालाई नमस्ते। हाम्रो टुनामुनालाई सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हाम्रो टेकेन्द्र कार्की हुनुहुन्छ गुरुबा होइन, कथा निर्देशक।
सब्सक्राइब भन्नु, सेयर भन्न बिर्स्यौ कि क्या हो?
भनिसकेँ मैले, गरिदिनु भनिसकेँ।
भन्यो ल।
नमस्कार सबैजनालाई।
म त शिक्षा दिदी सबैलाई गुरु नै भन्छु।
यो क्यारेक्टरमा म को हुँ यस्तो यो भन्दै भनाऊ न भने कस्ता यिनीहरू पनि लाटा छौ क्या हो?
हामी चाहिँ अब
आफ्नो आफ्नो क्यारेक्टर आफ्नो
छैन अनि पुतलीको बुढी
भन्नु पर्यो त, पुतली
हामी चाहिँ कसैको बुढी पनि होइनौँ, हामी गाउँले हो।
ल ल
हावाले पैसा उठायो।
म कसको बुढी हो? हामी त बुढी पनि होइन, च्याङ्बासँग च्याङ्बा होइन, हाम्रो उसँग लभ पर्दैछ भर्खर।
नमस्ते। भागै 18 पुगेको छैन, 10मै नाम चाहियो।
के थाहा
नमस्ते सबैजनालाई।
18 पर्नु पर्यो, 20 हुन पर्यो, अनि मात्रै हुन्छ बल्ल।
ठिकै छ।
यहाँ बसिरहेको भने देखिरहेको छ।
Dhungana sir, Dhungana sir, Dhungana sir.
हाम्रो टुना मुनालाई सबैले माया गरिदिनु होला। यो झर्या झरै गर्नु हुँदो रहेछ लक्ष्मी माता, सबैले माया गरिदिनु होला। आजसम्म 10 भागसम्म आइयो, अब यो हजारौँ भागसम्म जाओस्, सबैले साथ दिउँ है यसमा। नमस्ते है सबैलाई।
यहाँ नि छ सर, लाउनु।
सर नमस्ते।
यिनीहरू कहाँ जान्ला भनेर सोधिदिनु सर, सोधिदिनु मात्र।
सबैजनालाई नमस्ते है। दर्शकबिनहरूलाई पनि नमस्ते। हाम्रो टुना मुना सिरियललाई सबैले माया गरिदिनु होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला, अझै धेरै भ्युज हामी पनि हौसला मिलाइदिनु होला, हामीलाई पनि हामी अझै मेहनत गर्दै जान्छौँ। यति नै भन्छु, धन्यवाद।
तपाईँलाई त जे सिकाएको थियो नि त्यो
सिरियल सबैले हेरिदिनुहोस् होला होइन।
हजुरहरूले जति हेर्नुहुन्छ त्यति नै हामीलाई जाँगर लाग्छ होइन त?
खेलाउ खेलाउ मन लाग्छ होइन।
अझ धेरै नभएको ठाउँमा कमेन्ट पनि गरिदिनु होला।
ल हस्, धन्यवाद।
लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला।
सबैले भन्ने कुरा जति भनिसक्नु भयो, हजुरहरूलाई कति त्यही कुरा भने जस्तो लाग्ला। सेयर कमेन्ट चाहिँ सबैले गरिदिनु फेरि। जय होस्।
हेर्नु फेरि होइन।
नमस्ते, सबैले बोल्नुभयो, म चाहिँ नबोलिकन।
यहाँ नबोले पनि फेरि सिनमा त बोल्ने नि, डाइलेक्टमा चाहिँ।
ओके छ त।
नमस्ते सबैजनालाई, म यो टुना मुना सिरियलको सालो क्यारेक्टर भिनाजुको सालो होइन, हजुरले एकदम मन पराइराख्नु भएको छ, धन्यवाद। यसरी नै माया गर्दै जानुहोला। अनि टुना मुना चाहिँ हाम्रो अहिले 10औँ भागमा चलिरहेको छ। अब यस पछाडि पनि आगामी दिनहरू पनि हजुरले यसरी माया गर्दै जानुहोला, त्यही भन्न चाहन्छु।
नमस्ते।
सबैजना नमस्ते।